नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज पनि म अर्को एउटा सामग्रीका साथ यहाँ उपस्थित भएको छु। तपाईहरुले योभन्दा अगाडि विभिन्न किसिमका सामग्रीहरू प्राप्त गर्दै आउनुभएको छ। मैले व्याकरणमा अलिकति समस्या पर्ला भनेर केही सामग्रीहरू बिचमा राखेँ र आज म फेरि भाषाको कुरालाई लिएर यहाँ उपस्थित भएको छु। कक्षा 9 का विद्यार्थीहरूको पनि अब वार्षिक परीक्षा नजिक नजिक आइरहेको छ। त्यसैले आज म कक्षा 9 का विद्यार्थी भाइबहिनीहरूलाई यहाँ एउटा सामग्री प्रस्तुत गर्दैछु र यो नमुनाका रूपमा कक्षा 10 का भाइबहिनीहरूलाई पनि काम लाग्ने सामग्री हुन्छ। उत्तर लेख्ने शैली तरिका यसबाट सिक्न सकिन्छ, तर विषयवस्तु चाहिँ आज मैले कक्षा 9 का लागि यहाँ प्रस्तुत गरेको छु। आउनुहोस्, आजको कक्षा हामी सुरु गरौँ। आजको मेरो विषय छ यो प्रश्न नम्बर 18 मा सोधिने, अहिलेको नमुना प्रश्नको 18 मा सोधिने व्याख्या गर्ने प्रश्न र त्यसको उत्तर। र व्याख्या गर्ने प्रश्न कस्तो आउँछ, कसरी उत्तर लेख्ने भन्ने बारेमा तपाईहरुलाई धेरै किसिमको दुविधा भइरहेको छ। र उत्तर लेख्दाखेरि थालनी कसरी गर्ने, कति अनुच्छेदमा लेख्ने, कति शब्दसम्मको लेख्ने, कति समयभित्रमा लेखिसक्ने भन्ने यस्ता जिज्ञासाहरू पनि तपाईहरुले व्यक्त गर्नुभएको छ। वास्तवमा यो व्याख्या गर्ने प्रश्न 4 अङ्कको हुन्छ। 4 अङ्कको उत्तरका लागि परीक्षाको उत्तर पुस्तिकाको पानालाई हेरेर लेख्ने हो भने हामी एक पृष्ठमा लेख्न सक्छौँ। आकारका हिसाबले, शब्द सङ्ख्याका हिसाबले हेर्ने हो भने 180 देखि 200 शब्दसम्मको लेख्न सकिन्छ। र समयका हिसाबले हो भने तपाईहरुले यसलाई 12 मिनटमा लेख्नुभयो भने अत्यन्त राम्रो हुन्छ। 10 देखि 12 मिनटभित्रमा भ्याउनुपर्छ। फेरि अरू प्रश्नको उत्तर पनि समेट्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस्, आज म तपाईहरुलाई दुईटा नमुना यहाँ प्रस्तुत गर्दैछु, जसले तपाईहरुलाई यो व्याख्या गर्ने प्रश्नको अवधारणा दिनेछ र कति आकारको कस्तो उत्तर लेख्नुपर्नेछ भन्ने कुरा बुझ्नुहुनेछ। आउनुहोस्, हामी यहाँ सर्वप्रथम कक्षा 9 का लागि यो व्याख्या गर्ने प्रश्नमा नमुना 1 एउटा कविताबाट चर्चा गरौँ। सर्वप्रथम कवितालाई हामी कति हरफमा आएको कविता हो भन्ने कुराको अनुमान गर्छौँ। जस्तै प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरपोष हाम्रो सगरमाथा, समृद्धिको शिखरमा शिखर चुम्दै जान माथि माथि, रेटिँदैछ मानुरोपी फलाउन पाथी। यहाँ जम्मा चारवटा हरफ छन्, चारवटा पंक्ति छन् है। यसलाई हामी एउटा श्लोक भन्छौँ। अब हामीले उत्तर लेख्नु पर्यो भने यहाँ जतिवटा पंक्ति छन् त्यतिवटा पंक्तिलाई उत्तरको रूपमा यसरी राख्नुपर्ने हुन्छ। सुरुमा दुई शब्द राखौँ, प्रकृतिले सम्झाउँछ भन्दै भन्दै यसलाई हामी अलिकति ओरतिर ल्याउँ। त्यस्तै अर्को तेस्रो हरफ यो र चौथो हरफ यो। यसरी यो खाली ठाउँ छोडेर के को व्याख्या गरेको त भन्दाखेरि हामी यसको व्याख्या गरेको भन्ने प्रसङ्गमा प्रवेश गर्छौँ। अब यो सबै माथिको सारे पनि हुन्छ, तर परीक्षामा यो लेख्दाखेरि तपाईहरुलाई समय धेरै लाग्ने हुन्छ। त्यसकारण हामी यो तरिकाले छोटकरीमा यो सार्छौँ र सुरुका दुई शब्द र हरफ चाहिँ यसरी हामी चारैवटा हरफ यसरी छोड्छौँ है। यो कविता चारवटा हरफ दिएको हुनाले यदि हामीलाई चाहिँ यो प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरपोष हाम्रो सगरमाथा भनेको भए चाहिँ प्रकृतिले सम्झाउँछ सुरुको दुई शब्द र हाम्रो सगरमाथा गरेर दुई हरफ मात्रै लेख्थ्यौँ। ल, अब हामी उत्तरमा प्रवेश गरौँ। तपाईहरुले विभिन्न तरिकाले यसलाई थालनी गर्न सक्नुहुन्छ र थालनी गर्दाखेरि भर्सक विषय प्रवेश गर्नका लागि तपाईहरुलाई बाटो खोल्ने सन्दर्भमा यसरी थाल्दा राम्रो है। सारङ्गीमा देश कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको एक उत्कृष्ट राष्ट्रप्रेमी कविता हो। पहिलो वाक्य। यस कवितामा कविले नेपालको प्राकृतिक सुन्दरता, वीरताको गाथा र सर्वोच्च शिखरको महिमागान प्रस्तुत गरेका छन्। दोस्रो वाक्य। यस्तै नेपालको प्रकृति अनौठो र सुन्दर छ। विदेशी पर्यटकहरूको गन्तव्य स्थल नेपाल नै बनेको छ। हिमाल, पहाड र तराईको भौगोलिक बनावट भएको नेपाल सुन्दर र रमणीय स्थल बन्न पुगेको छ। नेपालको सर्वोच्च शिखर सगरमाथाले हाम्रो देशको शिरको काम गरेको छ। जसरी शिरले व्यक्तिको परिचय दिन्छ, त्यसरी नै नेपालको सगरमाथाले नेपालीको शान बढाएको छ। सगरमाथाको उचाइ जस्तै हामीले हाम्रो देशको इज्जत बढाउने काम गर्नुपर्छ। देशको विकास गर्नका लागि ठूलो लक्ष्य र उद्देश्य बोकेर अगाडि बढ्नुपर्छ। हामी नेपालीहरू अत्यन्त मिहिनेती र परिश्रमी छौँ। हामी कर्ममा विश्वास गर्छौँ। कृषि कर्म गरेर आत्मनिर्भर हुने नेपालीहरू मानु रोपेर मुरी फलाउने कार्यमा जुटेका हुन्छन्। यहाँ कविले नेपालीको परिश्रमी स्वभावको पनि वर्णन गरेका छन् भनेर पहिलो अनुच्छेदमा यो व्याख्याको कुरालाई लेख्नुहोला। अब व्याख्या गर्दा हामी दुईटा अनुच्छेदमा मात्रै गर्छौँ। पहिलो अनुच्छेद लामो भयो, व्याख्या जति सकियो भने अब हामी निष्कर्ष भागमा आयौँ। यसरी थालनी गर्दाखेरि यसरी प्रस्तुत कवितांशमा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन गरेका छन्। नेपालको गौरव गाथा बोकेको सगरमाथा हाम्रो देशको शिर हो। एकातिर सगरमाथाले हाम्रो इज्जत र महिमा बढाएको छ भने अर्कातिर हिमाल पानीको स्रोत पनि हो र यसले हाम्रो कृषिकर्म पेसाका लागि पनि सहयोग गर्ने कुरा यहाँ व्यक्त भएको छ। यसरी यहाँ सगरमाथाको कुराको चर्चा छ। सगरमाथा हिमालको स्रोत, हिउँको स्रोत भएको हुनाले यहाँबाट हिउँ पग्लेर हाम्रो खोला नालामा पानी आउँछ र खेतबारीमा सिँचाइको काम हुन्छ भन्ने कुरालाई पनि यहाँ जोड दिइएको छ। यसरी हामी एकातिर हाम्रो राष्ट्रियताको कुरा, अर्कातिर प्राकृतिक सुन्दरताको कुरा र अर्कातिर नेपालको गौरव सगरमाथाको चर्चा भएको कुरा यहाँ प्राप्त गर्न सक्छौँ। हामीले कवितामा लेख्दा यसरी लेख्यौँ। अब तपाईहरुलाई गद्य विधाबाट एउटा प्रश्नको उत्तर लेख्नुपर्ने भयो भने यो नमुना उत्तर हो। कसरी लेख्ने भन्ने बारेमा म अर्को उत्तर सिकाउँदैछु। नमुना 2 कथाबाट छ। जो अरूलाई दुःख दिन्छ, आफू मात्र खान्छ, ठुलाको अर्ती मान्दैन, त्यो नै दुष्ट हो। पक्का पनि बुझिसक्नुभयो। तपाईहरुले पाठ 16 मा पढेको भविष्य निर्माण कथाको एउटा सानो अंश हो। हामी यसलाई उत्तर लेख्दाखेरि उत्तरको रूपमा यसरी राख्छौँ, जो अरूलाई त्यो नै दुष्ट हो भनेर राख्छौँ र उत्तर सुरु गर्छौँ। पहिलो अनुच्छेदमा है त, कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको भविष्य निर्माण एक बाल मनोवैज्ञानिक कथा हो है। बाल मनोविज्ञानको बारेमा तपाईहरुले बुझ्नुभएकै हुन्छ। प्रस्तुत कथाको कथांशमा, यो कथा चाहिँ भविष्य निर्माण, यो कथाको यो कथांशमा भनेको चाहिँ प्रस्तुत कथाको कथांशमा कथाकारले बालबालिकालाई सत्मार्गमा लैजाने क्रममा आमाले अर्तीका रूपमा व्यक्त गरेको आशय यहाँ उल्लेख भएको छ। आमाले आफ्ना छोरालाई कस्तो अर्ती दिइन् त भन्दा यस्तो अर्ती दिइन् है। यो कुरा चाहिँ अर्तीको रूपमा आयो। अर्ती भनेको पक्का बुझ्नुहुन्छ होला, उपदेश राम्रो गर्नु भन्ने अर्थमा। बालबालिकाहरू निर्दोष र जिज्ञासु हुन्छन्। निर्दोष भनेको उनीहरूमा कुनै दोष हुँदैन, जिज्ञासु भनेको नयाँ नयाँ कुरा जान्न चाहने। उनीहरूलाई अभिभावकले जस्तो बाटो देखायो त्यस्तै व्यवहार गर्छन्। यस कथामा पनि बालपात्र नरेशको मनोभावना बुझेर आमाले असल र ज्ञानी हुन उदाहरण प्रस्तुत गरेकी छन्। यहाँ असल मानिस बन्न बालक नरेशलाई राम्रा कुराको उदाहरण दिँदै आमा पार्वतीले सत्मार्ग देखाएकी छन्। अरूलाई दुःख दिने, आफ्नो मात्र स्वार्थ हेरेर काम गर्ने र आफूभन्दा ठुलाको अर्ती नमान्ने मानिस असल बन्न नसक्ने कुरा उनले बताएकी छन्। बालक नरेशमा जर्मनप्रति खराब भावना भरिएकाले उनीहरूप्रति सकारात्मक भाव जगाउन र विश्वको अशान्त वातावरणले बालबालिकामा हिंसात्मक भाव सिर्जना गरेको कुरा बुझेर आमाले नरेशलाई सम्झाएकी छन्। यस वाक्यांशले असल र राम्रो काम गर्नुपर्ने, ठुलालाई आदर र सानालाई माया गर्नुपर्ने तथा निस्वार्थ भाव राखेर असल व्यवहार गर्नुपर्ने नैतिक सन्देश व्यक्त गरेको छ। यस वाक्यांशले व्यक्त गरेको छ। बुझ्नुभयो होला है यो अब माथि आएको घटना र कुन प्रसङ्गमा आयो भन्ने पनि बुझ्नुभयो होला। यसरी हामी निष्कर्ष वाक्यमा छौँ। यसरी प्रस्तुत वाक्यांशमा कथाकार देवकुमारी थापाले प्रमुख पात्र पार्वतीका माध्यमबाट बालबालिकाको मनोविज्ञान बुझेर व्यवहार गर्नुपर्ने कुरा व्यक्त गरेकी छन्। गरेकी भएपछि छन् लेखे पुग्छ, यहाँ छिन् लेखिरहनु पर्दैन। बालबालिकाहरू काँचो माटो र कलिला लहरा जस्तै हुने भएकाले उनीहरूको सुन्दर भविष्य निर्माण गर्ने मुख्य हात अभिभावकको हुन्छ है। यो बुझ्नुभयो होला। काँचो माटो र कलिला लहरा भनेको चाहिँ केटाकेटीहरू निर्दोष हुन्छन्, उनीहरूलाई जता बाटो देखायो उनीहरू त्यतै हिँड्छन् अरे। बाल मनोविज्ञान बुझेर अभिभावकले समय र परिस्थिति अनुसार काम गर्नुपर्ने मूल आशय यहाँ व्यक्त भएको छ भनेर तपाईहरू उत्तर लेख्नुहोला। यसरी तपाईहरूले लेख्दाखेरि जहिल्यै पनि व्याख्या गर्ने प्रश्नलाई माथि खाली ठाउँ छोड्ने अनि माथिको पहिलो अनुच्छेदमा लामो उत्तर, लामो अनुच्छेदमा सम्पूर्ण व्याख्या सक्ने र अन्तिममा निष्कर्ष अनुच्छेदमा 3-4 वाक्यसम्मको निष्कर्ष लेख्नुभयो भने तपाईहरूको व्याख्या गर्ने प्रश्नको उत्तर पनि पुरा हुन्छ र प्रश्नले भन्न खोजेको कुरा तपाईहरूले समेटेर लेख्नुभयो भने आकारको पनि कमी हुँदैन। यसरी तपाईहरू आफ्नो उत्तर तयार गर्न सक्नुहुन्छ र परीक्षाका लागि समय व्यवस्थापन गर्ने अनि अक्षर बनावट राम्रो बनाउने अनि त्यसलाई राम्रा अक्षरमा आकार मिलाएर लेख्नुभयो भने तपाईहरूले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। हस्त तपाईहरूले निरन्तर मेहनत गर्दै जानुभयो भने अवश्य सफलता पाउनुहुनेछ। तपाईहरूको आउँदै गरेको परीक्षा उत्कृष्ट बनोस्। तपाईहरूलाई अग्रिम शुभकामना र आगामी कक्षामा म फेरि अर्को भिडियो लिएर तपाईहरूलाई उपयोगी सामग्रीका साथ फेरि भेटघाट गर्ने नै छु। आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।